सरकारले समय मागेपछि प्रतिनिधिसभाको बैठक सूचना टाँसेर स्थगित। एमसीसीको विरोधमा आन्दोलनकारीमाथि प्रहरीद्वारा बल प्रयोग। प्रदर्शनकारीले ब्यारिकेड तोडेर प्रहरीमाथि आक्रमण गर्न थालेपछि प्रहरीद्वारा लगातार अश्रुग्यास प्रहार। युक्रेनमाथि रुसले गरेको सैन्य कारबाहीको नेपालले गर्यो विरोध। सार्वभौम राष्ट्रविरुद्ध गरिने शक्ति प्रयोगको नेपाल विपक्षमा रहने भनाई। सरकारले एक दिन समय मागेपछि प्रतिनिधिसभाको आजको बैठक स्थगित भएको छ। दिउँसो 1 बजेका लागि बोलाइएको बैठक निर्धारित समयमा सुरु नभएपछि सूचना टाँसेर स्थगित गरिएको हो। अमेरिकी सहयोग परियोजना एमसीसी बारे छलफलका लागि बोलाइएको प्रतिनिधिसभाको बैठकअघि दलहरूबीच भएका छलफलमा सहमति नभएपछि सूचना टाँसेर स्थगित गरिएको हो। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सरकारले एक दिन समय मागेपछि आजको संसद बैठक स्थगित गरिएको नेताहरूले जनाएका छन्। संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले जारी गरेको सूचनामा विशेष कारणले बैठक बस्न नसक्ने भएकाले भोलि शुक्रबार दिउँसो 1 बजेका लागि राखिएको उल्लेख गरेका छन्। एमसीसीको विरुद्धमा रहेका प्रदर्शनकारी र सुरक्षाकर्मीबीच बानेश्वर क्षेत्रमा घम्साघम्सी भएको छ। प्रदर्शनकारीले ब्यारिकेड तोडेर प्रहरीमाथि आक्रमण गर्न थालेपछि प्रहरीले लगातार अश्रुग्यास प्रहार गरी प्रदर्शनकारीलाई तितरबितर पारेको छ। सत्तारूढ दल माओवादी केन्द्रको भातृ संगठन आइसिएसएल लगायत अन्य दलका कार्यकर्तामाथि प्रहरीले अश्रुग्यास र पानीको फोहोरा प्रहार गरेको हो। माओवादी केन्द्र लगायत राप्रपा नेपाल तथा अन्य दलका कार्यकर्ताले नाराबाजी गर्दै प्रहरीले लगाएको ब्यारिकेड तोड्न खोजेपछि प्रहरीले भिडलाई तितरबितर बनाउनका लागि अश्रुग्यास र पानीको फोहोर प्रहार गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच वार्ता भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा देउवा र ओलीबीच संवाद भएको हो। छलफलमा काङ्ग्रेसका तर्फबाट सांसद गगन थापा लगायत पनि सहभागी थिए। प्रतिनिधि सभा बैठक भोलिसम्मका लागि स्थगन गरेर प्रधानमन्त्री विभिन्न नेतासँग संवादमा जुट्नु भएको हो। सत्ता गठबन्धनमा अवरुद्ध दलहरूले संसदमा टेबल भएको अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदन गर्न सहयोग नगर्ने भएपछि देउवा ओली संवादमा जुटेका हुन्। नेपालले युक्रेनमाथि रुसले गरेको सैन्य कारबाहीको विरोध गरेको छ। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै कुनै पनि अवस्थामा एउटा सार्वभौम राष्ट्रविरुद्ध गरिने शक्ति प्रयोगको विपक्षमा नेपाल रहने जनाएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा सम्बन्धित सबै पक्षलाई अधिकतम संयमता अपनाएर तनाव चर्किन नदिन भनिएको छ। नेपाल सरकारले युक्रेनमा विकसित घटनाक्रमलाई नजिकबाट पछ्याइरहेको भन्दै सम्बन्धित सबै पक्षलाई अधिकतम संयमता अपनाएर तनाव कम गर्न अपिल गरेको छ।
कुनै पनि मुलुकको सार्वभौमिकता र भौगोलिक अखण्डता अक्षुण्ण रहेको भन्दै यसको पूर्ण सम्मान हुनुपर्ने नेपालको भनाइ छ। संयुक्त राष्ट्रसङ्घको सदस्य भएको हुँदा राष्ट्रसङ्घको बडापत्रमा उल्लेखित सार्वभौमिकता र भौगोलिक अखण्डताको सिद्धान्त अक्षुण्ण रहेको र यसको पूर्ण पालना हुनुपर्छ विज्ञप्तिमा भनिएको छ। साथै युक्रेनको डोनेट्स्क र लुहान्स्कलाई स्वतन्त्र राज्यको मान्यता दिने कार्य राष्ट्रसङ्घको बडापत्र विपरीत हुने भन्दै कुनै पनि सार्वभौम मुलुक विरुद्ध हुने बल प्रयोगको नेपालले विरोध गर्ने विज्ञप्तिमा उल्लेख छ। सरकारले समय मागेपछि प्रतिनिधिसभाको बैठक सूचना टाँसेर स्थगित। एमसीसीको विरोधमा आन्दोलनकारीमाथि प्रहरीद्वारा बल प्रयोग। प्रदर्शनकारीले ब्यारिकेड तोडेर प्रहरीमाथि आक्रमण गर्न थालेपछि प्रहरीद्वारा लगातार अश्रुग्यास प्रहार। युक्रेनमाथि रुसले गरेको सैन्य कारबाहीको नेपालले गर्यो विरोध। सार्वभौम राष्ट्रविरुद्ध गरिने शक्ति प्रयोगको नेपाल विपक्षमा रहने भनाई।